अन्नपूर्ण आधार क्षेत्र अर्थात् अन्नपूर्ण बेस क्याम्प पर्वतारोहीहरूका लागि सपनाको यात्रा स्टेसन हो र आज हाम्रा लागि यही अन्नपूर्ण बेस क्याम्प हाम्रो गन्तव्य पनि हो। पोखराबाट दोभानसम्मको यात्रा तपाईँले भाग 1 मा हेरिसक्नुभयो होला र आज बाँकी यात्रा यस भाग 2 मा प्रस्तुत गर्दैछु। हाम्रो यात्राको आज तेस्रो दिन। बिहानै हाम्रो निन्द्रा दोभान गेस्ट हाउसमा खुल्यो। त्यसपछि हामी कोठाबाट बाहिर निस्क्यो। हिमाल बिस्तारै खुल्दै थियो। हामी पनि फ्रेस भएर खाजा खानतिर लाग्यौँ।
ओके गाइज, हामी अब आज दोभानबाट निस्किँदैछौँ है। अनि अहिले चाहिँ लगभग 7:30 8 भयो। अब चाहिँ हामी हिमालय हुँदै आज चाहिँ देउराली नत्र चाहिँ माछापुच्छ्रे बेस क्याम्पसम्म पुग्ने टार्गेट छ। अनि अब हेरौँ बाटोमा कस्तो छ। थोरै माथिबाट चाहिँ हिउँ अलि बाक्लो नै परिरहेछ, त्यही भएर आज हिँड्न चाहिँ हिजोभन्दा चाहिँ हल्का गाह्रो हुन्छ होला। हामी त्यति आत्तिएर चाहिँ हिँड्दैनौँ, ढुक्क चिलमा हिँड्छौँ, कहाँसम्म पुगिन्छ हेरौँ। अनि okay guys, see you. Okay guys, अहिले चाहिँ हामी देउराली आइपुग्न लाग्यौँ है। अनि उकालो बाटो चाहिँ एकदम उकालो अप्ठ्यारो थियो, तर त्योभन्दा रमाइलो चाहिँ हाम्रो यो भ्यू छ है। हाम्रो थोरै माथिबाट चाहिँ बाटोमा हिउँ छ, हामीलाई थोरै अप्ठ्यारो हुन्छ होला त्यहाँ हिँड्नको लागि है। त्यो पनि सबै म देखाउँदैछु। Okay guys, see you at Deurali. हामी देउराली गएर चाहिँ लन्च गर्छौँ।
हिजोसम्मको यात्रा वन जङ्गल र खोलानालाको छेउछाउको गोरेटो बाटो थियो, तर जब हामी देउरालीको नजिक नजिक पुग्यौँ, अन्नपूर्ण र माछापुच्छ्रे हिमालले बाटोमै स्वागत गरेको जस्तो लाग्थ्यो। त्यही भएर पनि होला हामीलाई यसको सौन्दर्यताले बाटो उकालो र अप्ठ्यारो भएको महसुस चाहिँ हुन दिएको थिएन। देउरालीबाट अगाडि बढ्न साथ बाटोमा छपक्कै हिउँ परेको थियो अनि हामीलाई चिसो बढिरहेको महसुस हुँदै थियो। बाटो चिप्लो र अप्ठ्यारो थियो नै, तर हामीलाई हिउँको बाटोमा हिँड्दा चाहिँ बेग्लै रमाइलो लागिरहेको थियो।
ओके गाइस, हामी चाहिँ लगभग 2.5-3 घन्टा चाहिँ हिँड्यौँ है देउरालीबाट र फाइनल्ली माछापुच्छ्रे बेस क्याम्प पनि आइपुग्यो है। आज चाहिँ हामी यहीँ बस्छौँ, किन भन्दा टाइम पनि 5 बजिसक्यो र स्नोफल पनि भइरहेछ अलिअलि, अनि अलि चिसो चाहिँ लास्टै बढिरहेछ। आज हामी यहाँभन्दा अगाडि बस्दैनौँ, आज हामी यहीँ माछापुच्छ्रे बेस क्याम्प बस्छौँ र भोलि बिहान हामी उठेर चाहिँ यहाँबाट चाहिँ 2 आवर्स जतिमा चाहिँ अन्नपूर्ण बेस क्याम्प पुगिन्छ है। हामी चाहिँ भोलि जान्छौँ अन्नपूर्ण। पुग्न त आजै पुगिन्छ, तर यो राति राति हिँड्नुभन्दा चाहिँ भोलि बरु आनन्दले गयो भयो होइन, हतार नगरी।
अनि आजको रात हामी यहीँ माछापुच्छ्रे बेस क्याम्पमा बस्ने निर्णय गर्यौँ। आज यात्राको चौथो दिन बिहान 7 बजिसकेको थियो। बाहिर घाम भर्खर माछापुच्छ्रेको शिरमा देखिँदै थियो। बिहानै सबै पदयात्रीहरू अन्नपूर्ण बेस क्याम्पतर्फ लागिरहेका थिए। हामी पनि ढिला नगरी हाम्रो यात्रा सुरु गर्यौँ। यति बेला दिन राम्रो खुलिसकेको थियो। हिजोको जस्तो चिसो आज भने महसुस भएको थिएन। हामीले हाम्रो झोला माछापुच्छ्रे बेस क्याम्पमै छोडेर हिँडेर होला हामीलाई आज हिँड्न पनि सजिलो लागिरहेको थियो।
ओके गाइज, हामी फाइनल्ली अन्नपूर्ण बेस क्याम्प आइपुगेका छौँ। अनि कस्तो भयो ट्रिप बेबिन?
खतरा भयो होइन, सुरुमा चाहिँ गाह्रो भयो तर पछि त बवाल आयो नि म फेरि।
बवाल रमाइलो गरियो। अनि बेस क्याम्पको भ्यू चाहिँ ल यस्तो छ है, म एकचोटि सर घुमेर देखाउँछु। हिउँ चाहिँ डेन्जरै परेछ।
अन्नपूर्ण बेस क्याम्प साँच्चैमा स्वर्गको टुक्राभन्दा फरक नपर्ला। 4 दिनको पैदल यात्रामा पुगिने यस ठाउँको यात्रा निकै नै रोमाञ्चक रह्यो। यस ठाउँमा रहेका हिमालहरू र यात्रामा परेका ठुला ठुला पर्वतहरू हाम्रो यस यात्राका साथी बने। यात्रामा हामीलाई सहज होस् भनेर होटल खोल्नुभएका सम्पूर्ण होटल सञ्चालक दाईहरूप्रति हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आजको यो एपिसोड यहीँ अन्त्य गर्दछु। धन्यवाद।